सम्पूर्णमा नमस्कार। आज हामी एउटा सानो माइक्रो लर्निङ कन्टेन्ट डेभलप गर्न गइरहेका छौँ। यो चाहिँ हामीले गुगल फर्म मार्फतबाट क्रिएट गर्दैछौँ। अब गुगल फर्मको लागि चाहिँ हामीले सुरुमा forms.google.com मा जान्छौँ। हाम्रो ब्राउजरमा धेरैजनाको यो ब्राउजरमा चाहिँ अलरेडी नै यो आफ्नो गुगल अकाउन्ट लगइन भइसकेको हुनुपर्छ। गुगल अकाउन्ट लगइन भइसके पछाडि चाहिँ हामीले अब यहाँनिर चाहिँ हामीले यस्तो खालको इन्टरफेस देख्न सक्छौँ। यो इन्टरफेसमा चाहिँ हामीले अब ब्ल्याङ्क फर्मको रूपमा चाहिँ हामीले चाहिँ एउटा सानो फर्म डेभलप गर्दैछौँ। अब यसको लागि चाहिँ मैले अब अरू हामीसँग यहाँ टेम्प्लेट्सहरू पनि छन्, विभिन्न किसिमका टेम्प्लेट्सहरूमा चाहिँ अब जस्तो असेसमेन्टका कुराहरू, वर्कसिटका कुराहरू सबै छुट्टा छुट्टै फर्मेटमा पनि आउँछ। हामीले चाहिँ यहाँनिर ब्ल्याङ्क फर्मबाट चाहिँ हामीले यो आजको यो सेसन क्रिएट गर्न गइरहेका छौँ। अब यो चाहिँ मैले स्पेसल्ली क्विज डेभलप गर्न गइरहेको छु। यो स्पेसल्ली ब्लेन्डेड लर्निङको मोडको लागि चाहिँ क्विज डेभलप गर्न गइरहेको छु। यो क्विजको लागि चाहिँ अब यस्तो खालको इन्टरफेस खुलिसकेको छ मेरो स्क्रिनमा। अब हाम्रो काम भनेको चाहिँ यहाँनिर चाहिँ यो इन्टरफेस डेभलप गर्छौँ। अब यो इन्टरफेस डेभलप गर्नको लागि चाहिँ अब मैले यो फर्मको एउटा टाइटल दिन्छु। यो सुरुमा फर्मको टाइटल चाहिँ म यहाँनिर म मेरो अहिले गर्न लागेको टपिक भनेको चाहिँ मसँग ब्लेन्डेड लर्निङको टपिक रहेको छ। Blended learning. अब यहाँ म केही यो फर्मसँग रिलेटेड मैले फर्मको टाइटल दिइसकेको छु यहाँ। अब फर्मसँग रिलेटेड केही कुरा म यहाँनिर लेख्छु डिस्क्रिप्सनको लागि। डिस्क्रिप्सनमा चाहिँ मैले के लेखेँ भन्दाखेरि kindly attend the quiz to know about your level of learning, यति लेखेँ मैले। अब हाम्रो काम भनेको चाहिँ यहाँनिर चाहिँ क्वेसन्स अराइज गर्ने कुराहरू हुन्छ। अब क्वेसन अराइज गर्दाखेरि चाहिँ हामी क्वेसन लेख्छौँ। जस्तो यहाँनिर चाहिँ म सुरुमा जुनसुकै फर्ममा पनि कुरा गर्दाखेरि चाहिँ नेमको कुराहरू आउन सक्छ। Name of the respondent, name मात्र लेख्दा हुन्छ अब रेस्पोन्डेन्ट भन्दा पनि। अब मैले चाहिँ यहाँनिर नेम चाहिँ रेस्पोन्डेन्टले आफैले लेख्ने भएको भएर मैले चाहिँ सर्ट एन्सरको रूपमा चाहिँ लेखेँ। अब त्यस पछाडि यो चाहिँ यहाँनिर चाहिँ रिक्वायर्ड भन्ने अप्सन्स देख्न सक्नुहुन्छ। यो रिक्वायर्ड भन्ने अप्सन्स राखिसके पछाडि चाहिँ यो फर्म डेभलप गर्दाखेरि चाहिँ हामीले यो रिक्वायर्ड अप्सनमा टिक गरेनौँ भनेदेखि चाहिँ यो एन्सर नआउँदा पनि हुन्छ भन्ने हुन्छ। त्यही भएर अब हामीलाई नर्मल्ली नाम त सबैको कम्पलसरी नै चाहिने भएको भएर यसलाई चाहिँ मैले रिक्वायर्डको रूपमा टिक गर्छु। अब मैले एउटा क्वेसन्स चाहिँ यहाँ डेभलप गरिसकेको छु। अब त्यस पछाडि मैले चाहिँ अर्को खालको क्वेसन्स चाहिँ यहाँ बनाउँछु। अब अर्को खालको क्वेसन्स चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ अरू विभिन्न फर्मेटहरूमा पनि बनाउन सकिन्छ। अब जस्तो यहाँनिर चाहिँ मैले चाहिँ यहाँ टिक लगाउने फर्मेटमा बनाएँ। एज लिमिटमा चाहिँ कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ यसमा चाहिँ अब यहाँ विभिन्न अप्सन्सहरू देख्न सकिन्छ, जस्तो मल्टिपल चोइस, ड्रप डाउन। जस्तो मैले यहाँ चाहिँ ड्रप डाउनको बटन राख्न खोज्छु। अहिले हामीले यो प्रिभ्यू पनि गरेर हेर्छौँ। जस्तो यहाँनिर चाहिँ उसको कुरा गर्दाखेरि 5 to 11 राख्छु एउटा अप्सनमा, अनि त्यस पछाडि एज लिमिटमा यहाँ अझ ब्राकेटमा I think we can add years also. अब त्यस पछाडि 12 to 16 गर्छु म अर्कोमा, अनि त्यस पछाडि गएर 17 to 23 गर्छु, अनि त्यस पछाडि 25 अबभ गर्छु।
अहिले पछि हामी यहाँ प्रिभ्यू पनि गरेर हेर्छौँ। अब यसलाई पनि मैले रिक्वायर्ड अप्सन्स राखेको रूपमा सेलेक्ट गर्ने। अब त्यस पछाडि गएर अब म चाहिँ यहाँ यो फर्ममा हामीले के गर्छौँ त भन्दाखेरि यो फर्ममा चाहिँ हामी एक दुईवटा क्वेसन्सहरू राख्दैछौँ। अब हामी यहाँ क्वेसन्स डेभलप गर्न गइरहेका छौँ। मैले यहाँ क्वेसन्स अर्कोतिर रेडी बनाएर राखेको छु, त्यही भएर यो क्वेसन्स चाहिँ म यताबाट ल्याएर सिम्पली पेस्ट गर्छु। अब मैले यहाँ फर्स्ट क्वेसन यहाँ यसरी पेस्ट गरेँ। जस्तो अब मैले अप्सन्सहरू पनि यहीँबाट ल्याउँछु। अप्सन्सहरूमा चाहिँ यसरी ल्याएर मैले पेस्ट गर्दैछु। अब एड अर्को पनि अप्सन्स एड गर्छु। यसै गरी मैले एउटा क्वेसन्सको चारवटा अप्सन्सहरू राखिसकेको छु। अब यसमा चाहिँ मैले मल्टिपल चोइस नै ठिक छोडिदिएँ, किनभनेदेखिबाट यसले यसको कुरा गर्छ। अब मैले चाहिँ यसलाई पनि रिक्वायर्ड अप्सनको रूपमा राखेको छु। अब रिक्वायर्ड राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ माथि टिक आएको छ। अब त्यस पछाडि म यो माइक्रो लर्निङ कन्टेन्टको रूपमा गइरहेको भएर चाहिँ मैले यहाँनिर एउटा इमेज एड गर्छु। अब मैले यहाँ एउटा पिक्चर ल्याएर राख्न चाहन्छु। अब यहाँ केही कुरा लेखौँ त्यो पिक्चरको लागि। पहिला kindly watch the see the picture लेखौँ। See the picture for sharp understanding about blended learning. अब मैले चाहिँ यहाँ लेखिसकेको छु। जस्तो अब यसलाई चाहिँ सर्ट एन्सरको रूपमा चाहिँ हामीले रेस्पोन्स कलेक्ट गर्न सक्छौँ यसमा। Picture and write your understanding about blended learning from picture. पिक्चरबाट understanding लेख्न भन्न सकियो। अब मैले यहाँ एड इमेज गर्छु। यो एड इमेज गर्नको लागि चाहिँ अब मैले ल्यापटपमा मसँग भएको पिसीमा चाहिँ मैले एउटा पिक्चर्स डाउनलोड गरेर राखेको छु, त्यही भएर मैले त्यो पिक्चर चाहिँ यहाँनिर ल्याएर इन्सर्ट गरेँ। अब इन्सर्ट गरिसकेपछि यसरी यहाँ पिक्चर्स डेभलप हुन्छ। अनि त्यस पछाडि मैले फेरि यो अर्को कन्टेन्ट चाहिँ यहाँनिरबाट फेरि डेभलप गर्न चाहन्छु। अर्को कन्टेन्टको लागि चाहिँ मैले यहाँ एउटा भिडियो मैले चाहिँ युट्युबबाटै राख्न चाहेँ। जस्तो यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ एउटा भिडियोको बटन जस्तो देखिन्छ। एड इमेजभन्दा तल एड भिडियोको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिरबाट चाहिँ हजुरले अब के कन्टेन्ट राख्न चाहनुहुन्छ, ब्लेन्डेड लर्निङकै कन्टेन्ट खोज्दैछु म। ब्लेन्डेड लर्निङको एउटा भिडियो मैले यहाँनिर ल्याएर राख्न चाहेँ। अब मैले यो फर्स्टकै भिडियो एज अ स्याम्पलको रूपमा चाहिँ राख्न चाहन्छु। अब यहाँ यो भिडियोको लागि चाहिँ मैले केही कुराहरू लेख्न सक्छु, जस्तो एउटा ब्लेन्डेड लर्निङ र फ्लिप्ड क्लासरुमको कम्पेरिजन जस्तो गर्नलाई चाहिँ मैले यहाँनिर चाहिँ एउटा असाइनमेन्ट जस्तो राख्न चाहन्छु। डिफ्रेन्सिएट बिट्विन, कम्पेयर बिट्विन भनेर राखौँ चाहिँ यहाँ, डिफ्रेन्सिएट भन्दा नि compare between blended learning and flipped classroom model by watching the video below. यसरी चाहिँ मैले यसलाई पनि डेभलप गरेँ।
यसरी चाहिँ हामीले मैले यो क्वेसनलाई पनि टिक गर्ने, माथि पनि केही मिस्टेक छ कि हामी हेर्न सक्छौँ। यसलाई सबैलाई रिक्वायर्डको रूपमा चाहिँ राख्न सकिन्छ। हामीले चाहिँ यसलाई यो भिडियोलाई सेन्टर अलाइन पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले लगभग एउटा सानो एउटा मिनी फर्म डेभलप गरिसकेका छौँ। अब चाहिँ हामीले यसलाई एकचोटि कस्तो देखिन्छ त हाम्रो पार्टिसिपेन्टकोमा जाँदाखेरि यो एकचोटि यसलाई हामीले चेक गर्न सक्छौँ। जस्तो यहाँ चाहिँ माथि यो अब थिमहरू चेन्ज गर्ने कुराहरू चाहिँ यहाँबाट गर्न सक्नुभयो। जस्तो थिमहरू चाहिँ अब थिमहरू चेन्ज गर्दाखेरि चाहिँ हेडरको स्टाइलहरू अनि त्यसपछि क्वेसन्सका स्टाइलहरू हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। हामीले कुन फर्मेटमा राख्न सक्छौँ भनेर चाहिँ हामीले यहाँ चेन्ज गर्न सक्छौँ। मैले नर्मल नै छोडिदिएँ अहिले यसलाई, टाइम्स न्यू रोमन नै छोडिदिएँ मैले यसलाई अहिले। अनि त्यस पछाडि हामीले चाहिँ यहाँनिर चाहिँ कलरहरू, थिमका कलरहरू अनि त्यस पछाडि थिमका ब्याकग्राउन्डहरू सबै कुराहरू चाहिँ यहाँबाट चेन्ज गर्न सक्छौँ। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। अब हामीले
चाहिँ यो गुगल फर्मबाट रेस्पोन्ड प्रिभ्यू भन्दा पनि पहिला यो कुरालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सब धेरै मान्छेहरूमा पुर्याउने, कसरी चाहिँ रेस्पोन्सहरू कलेक्ट गर्न सक्छौँ भनेर चाहिँ हामीले सुरुमा जान्नुपर्ने हुन्छ। प्रिभ्यू गर्नु त्यो त्यस पछाडि गर्छौँ हामी प्रिभ्यू। अब त्यसको लागि चाहिँ हामी सेन्ड भन्ने अप्सनमा क्लिक गर्छौँ। अब यहाँनिर चाहिँ विभिन्न अप्सन्सहरू हुनसक्छ। अब हामीले नर्मली गर्दाखेरि चाहिँ यो कलेक्ट इमेल एड्रेस भनेको do not collect गर्दा पनि हुन्छ। अब किनभनेदेखिबाट हामी क्लासरुमको कन्टेन्टमा जाँदाखेरि चाहिँ अब इमेल एड्रेस कलेक्ट गर्नुपर्ने आवश्यकता हुँदैन। अब यहाँनिर चाहिँ सेन्ड भएका अप्सन्सहरू हुनसक्छ। अब यहाँ सेयरको लागि चाहिँ हजुरहरूले विभिन्न अप्सन्सहरू देख्न सक्नुहुन्छ। जस्तो यहाँ इमेलको मार्फतबाट गर्ने, अनि त्यस पछाडि अब हाम्रो बेटर अप्सन्स भनेको चाहिँ हामीसँग के हुनसक्छ त भन्दाखेरि स्पेसल्ली हामी चाहिँ यहाँ क्लासरुममा गर्दै गरेको भएको भएर हामीसँग विभिन्न किसिमका फेसबुक ग्रुप, वाट्सएप ग्रुपहरू अनि त्यस्तै गरेर विभिन्न सोसल मिडियाका ग्रुपहरू हुनसक्छ। अब हामीले चाहिँ यो यस्तो यो कपी लिङ्क जस्तो अप्सन्स हुन्छ, त्यहाँनिर गएर हुन्छ। अब हामीले चाहिँ यस्तोमा यसमा क्लिक गरेपछि यस्तो खालको यो एउटा चाहिँ फर्मको लिङ्क क्रिएट गर्छ। अब यो चाहिँ लामो हुनसक्छ, कहिलेकाहीँ चाहिँ हामीले यसलाई सर्टन गरायौँ भनेदेखिबाट यो आफै छोटो बनिएर आउँछ। अनि यहाँ विभिन्न अप्सन्सहरू हुनसक्छ। कपी गरेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि स्कुल्सका त्यस पछाडि क्लासका ग्रुपहरूमा चाहिँ लगेर यो फर्मको चाहिँ यो लिङ्कलाई चाहिँ लगेर पेस्ट गर्छौँ। अनि स्टुडेन्टले पाइसके पछाडि चाहिँ त्यो कुराहरू चाहिँ क्लासरुममा के अरे उहाँहरूले चाहिँ इन्टरनेटको मार्फतबाट रेस्पोन्स दिनुहुन्छ। अब चाहिँ हामी प्रिभ्यू एकचोटि गरेर हेर्छौँ है त। अब प्रिभ्यू गर्नको लागि चाहिँ हामीले यो प्रिभ्यू अप्सन्समा क्लिक गर्छौँ। अब हामीले अघि डेभलप गरेको फर्ममा चाहिँ कस्तो खालको चाहिँ कोही फर्म बन्यो त भनेर यहाँनिरबाट नयाँ हामीले बनाएको फर्म चाहिँ युजरकोमा जाँदाखेरि, रेस्पोन्डेन्टकोमा जाँदाखेरि कस्तो खालको इन्टरफेस खुल्छ त भनेर यहाँनिरबाट देखिसकेको छ। मैले यहाँनिर चाहिँ अघि एकचोटि ट्राई गर्दाखेरि डाटा इन्ट्री भइसकेको छ। यहाँ चाहिँ जस्तो यो खालको फर्म चाहिँ फर्मेट चाहिँ खुल्छ। यसै गरेर चाहिँ हामीले यहाँनिर चाहिँ रेस्पोन्सहरू चाहिँ कलेक्ट गर्न सक्छौँ र अनि त्यस पछाडि हाम्रो क्लासरुममा यसलाई इन्टिग्रेट गरेर चाहिँ हाम्रो क्लासरुमलाई चाहिँ इफेक्टिभ बनाउन सक्छौँ। अब यो चाहिँ रेस्पोन्डेन्टलाई चाहिँ हामीले यहाँनिर यसरी सबमिट गर्नको लागि पनि सिकाउन सक्छौँ सुरु सुरुको लागि। अनि त्यस पछाडि यसै गरेर चाहिँ हामीले अरू खालका क्लासका कन्टेन्टहरूलाई पनि डेभलप गर्दै अनि साना साना कन्टेन्टहरू चाहिँ यसरी डेभलप गर्दै जान सक्छौँ। आजलाई मैले यो आजको सेसन मैले यतिमै इन्ड गर्न चाहेँ। आउँदा दिनहरूमा पनि हामी यस्ता माइक्रो लर्निङ कन्टेन्टहरू डेभलप गर्दै जानेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्, धन्यवाद।